प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर।
विनोद चौधरीहरूले काङ्ग्रेस जिन्दाबाद नभनुन् भन्ने चाहन्छ जनताहरू। सुध्रिनुहोस्, व्यापारीले व्यापार गर्नुहोस्, राजनीति गर्नेले राजनीति गर्नुहोस्।
अनि बेहोरै छैन नि त हाम्रो त, फेरि खुट्टा तान्ने त कस्तो छ नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ।
जसले केपी ओलीलाई लखटेका छन् उनले गरेको कर्म गलत थियो, त्यो कुरा त्यो तत्कालीन परिस्थितिमा गलत थियो। अहिले
लाज शरम नभएको हो होइन, यत्रो जाने कति बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई।
केपी ओलीको घरमा चारवटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। अबको 6 महिना पछाडि चाहिँ चुनाव हुँदैछ हो, फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट त्यो देशमा नयाँ कोही एउटा आश लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ, त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन। मलाई व्यक्तिगत रूपमा रासोपा, कङ्ग्रेस, एमाले अहिलेका सबै संसदवादी दलहरूलाई यति मात्रै भन्न चाहन्छु कि चुप लागेर बसिदिनु भयो भने मान्छेले आनन्दले सुत्न पाउँछ।